Morning, welcome to my YouTube channel Nepali motivation टिप्समा म तपाईँको साथी विनोद आज एउटा नयाँ टपिक्स लिएर आएको छु। टपिक्सको नाम छ जिरोबाट हिरो। यस, कुनै पनि मान्छे, चाहे नेपालको लिइहाल्नु, चाहे संसारको कुनै पनि मान्छे एउटा जिरो लेभलबाट ऊ हिरो कसरी बन्छ, एउटा जिरो, एउटा सामान्य मान्छेबाट कसरी सुपर हिरो बन्छ, एउटा नर्मल मान्छे कसरी एक्स्ट्रा नर्मल हुन्छ, एउटा अर्डिनरी मान्छे कसरी एक्स्ट्रा अर्डिनरी हुन्छ, आज त्यसको विषयमा चर्चा गरिरहेको छु। दर्शकबिन, अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटन गर्नुहोस्। तपाईँको रातो त तल लेखेको छ चिन्ह सब्सक्राइबमा, अहिले नै सब्सक्राइब गरिहाल्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् र कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् र केही तपाईँलाई सुझावहरू छ भने प्लिज कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्। कुनै पनि मान्छे जिरोबाट हिरो कसरी बन्छ, कसरी हिरो बन्छ, त्यो एकदम इम्पोर्टेन्ट कुरा हो। किनभने कुनै पनि मान्छे जिरोबाट ऊ हिरो बन्नको लागि ऊ धेरै एफोर्ट गरेको हुन्छ, धेरै मेहनत गरेको हुन्छ, उसँग एउटा जोस हुन्छ, एउटा उत्साह हुन्छ, एउटा उमङ्ग हुन्छ र केही गर्नको लागि एउटा सोच हुन्छ। त्यो सोचले नै ऊ हिरो बन्छ। एउटा नर्मल मान्छे, एउटा जिरो मान्छे हिरो बन्नको लागि उसको सबभन्दा ठुलो कुरो सोचमा निर्भर गर्छ। सोच हेर्नुहोस् नि, म एउटा इक्जाम्पल दिन्छु तपाईँको पानीको इक्जाम्पल। त्यो पानी एउटा ग्लासमा हाल्नुभयो भने त्यो ग्लासको आकारमा आउँछ, एउटा मगमा हाल्नुभयो भने मगको आकारमा एउटा आउँछ, एउटा जगमा हाल्नुभयो भने जगको आकार आउँछ, त्यही पानी एउटा बाल्टिनमा हाल्नुभयो भने बाल्टिनको आकारमा आउँछ। तर त्यो के जग पानीको आकार आउन सक्छ? के त्यो कप पानीको आकार आउन सक्छ? के त्यो बाल्टिन पानीको आकार आउन सक्छ? आउँदैन। त्यो पानी नै आकारमा बदलिन्छ, जुनमा जेमा हाल्नुहुन्छ त्यो पानी नै त्यसमा आकारमा आउँछ। त्यो सोच हो। हाम्रो सोच जता पनि हामी ढाल्छौँ भने त्यही सोचले एउटा आकार लिन्छ। हामी त्यो सोचलाई एउटा पोजिटिभ हिरो बन्ने सोच राख्नुहुन्छ भने त्यो सोच नै त्यो एउटा हिरोको आकार लिन्छ र तपाईँ हिरो बन्नुहुन्छ। त्यो सोच एउटा नर्मल मान्छेको सोच राख्नुभयो भने त्यही सोच नै तपाईँको एउटा नर्मल मान्छेको आकार लिन्छ र त्यो हामी नर्मल भएर नै मर्छौँ। र त्यही सोच एउटा सुपर हिरो बन्न खोज्नुभयो भने त्यो सुपर हिरो बन्छ। एउटा त्यही सोच माइती नेपालका संस्थापक अनुराधा कोइराला एउटा सोच लियो। कुनै समयमा माइती नेपालका संस्थापक जिरो थियो, तर आज ऊ आफ्नो मेहनतले गर्दाखेरि, ऊ आफ्नो एउटा सोचले गर्दाखेरि आज सुपर हिरो CNN 2010 का CNN हिरो बनेका छन्। CNN हिरो बनेकी छिन्, त्यो सोचले हो। माइती नेपालका संस्थापक अनुराधा कोइराला एक समयमा जिरो थिइन्, तर ऊ मेहनत गरिन्, ऊ सेवा गरिन्, ऊ 25 सालमा 40,000 भन्दा महिलाहरूलाई पुनर्स्थापना गरिन्, जुन महिला बेचिएका थिएन, जसको आमा बाबुले उसलाई स्वीकार गरेनन्। तर माइती नेपालका संस्थापक अनुराधा कोइरालाले ती महिलालाई आफ्नो छोरी सम्झेर उसले हुर्काइन्, उसलाई केयर गरिन्। ती महिलाहरूलाई जुन बेचिएका थिएन, जुनलाई कसैले स्वीकार गरेको थिएन, समाजले स्वीकार गरेको थियो न उसको फ्यामिलीले स्वीकार गरेका थिए, तर उसले उसलाई शिक्षा दीक्षा दिने र आत्मनिर्भर बनाउने सबै काम गरिन् अनुराधा कोइराला। त्यसैले एउटा नर्मल मान्छे हिरो बन्नको लागि कति एफोर्ट गर्नुपर्छ, कति मेहनत गर्नुपर्छ। के उनलाई के समस्या भएको थिएन? कति मान्छेले भन्थ्यो, किन यसरी तिमीले सहयोग मागेको अरूको चेलीबेटीको लागि, किन तिमीले दिनरात मेहनत गरेको अरूको चेलीबेटीको लागि? तर पनि ऊ कसैलाई सुनिनन्, आफ्नो दिलको सुनिन्। यो मेरो जिम्मेवारी हो, मैले जिम्मेवारी उठाउनुपर्छ, अनि मात्रै म जिरोबाट हिरो बन्छु, म त्यतिकै हिरो बन्न सक्दिनँ। Pushpa Basnet, founder of the ECDC, Early Child Development Center, Pushpa Basnet पनि CNN हिरो बनेकी छिन् 2012। ऊ पनि सामान्य एउटा नर्मल जिरो मान्छे हुनुहुन्थ्यो र आज सुपर हिरो बनेका छिन्। कसरी? पुष्पा बस्नेतको बारेमा सायद तपाईँलाई थाहा होला। पुष्पा बस्नेत जेलमा जाँदाखेरि जेलका महिलाहरू जुन अपराध गरेका थिइन् तिनीहरू जेलमा थियो, तर उसको बच्चाहरू पनि उसँगै जेलमा थियो, जो अपराध गरेको थिएन। ऊ निरोध अबोध बच्चा जुन बिना मतलबको ऊ जेलमा बसिरहेको थियो, उसको भविष्य अन्ध्यारो भइसकेको थियो। तर पुष्पा बस्नेत एक्लै उसको भविष्य उज्यालोतिर ल्याउने, उसको हेरचाह गर्ने, उसको रेखदेख गर्ने र ECDC centre खोलेर उसको पुनर्स्थापना गर्नेको लागि सोच लिएर ऊ अगाडि बढिन्। एक्लै ऊ अगाडि बढिन् र आज ती बालबालिकाहरूलाई पुनर्स्थापना गरेर आज सुपर हिरो बनेकी छिन्। ऊ सुरु सुरुमा त्यो बच्चाहरूलाई ल्याउँदाखेरि उसको अभिभावकहरूले, जेलमा बसेका आमाहरूले उसलाई दिँदैन थियो कि मेरो बच्चालाई के गरिदिन्छ कि बेचिदिन्छ कि। त्यो बच्चा ल्याउँदाखेरि बच्चा रुन्थ्यो, तर पनि उसले हरेस खाएनन्, ऊ निरन्तरता लगिराखे, जसले गर्दाखेरि आज सुपर हिरो बनेकी छिन्। Srishti KC, founder of the Blind Rock. Srishti KC पनि एक समयमा जिरो थिइन्, तर ऊ मेहनत गरिन्। उस लगनले गर्दाखेरि, उसको मेहनत, उसको साहसले गर्दाखेरि आज ऊ हिरो बनेकी छिन्। 16 वर्षको उमेरमा आँखामा डाक्टरले गलत औषधि दिएर आँखा गुमाएकी सृष्टि केसी भन्छन्, "I lost my sight but I found my vision." सबैजनाले भन्थ्यो, अब यसको जिन्दगी अन्धकार भयो, अब बर्बाद भयो, यो अरूको डिपेन्ड पर्ने भयो, अब त यसको जिन्दगी बर्बाद भयो, सबैले भन्थ्यो। त्यति बेला उसले भिजन पाइन् र उसले जिरोबाट हिरो बनिन्। आँखा नदेख्ने 16 वर्षको उमेरमा आँखा ज्योति गुमाएका सृष्टि केसी आफूलाई मोटिभेट गरिन्, आज सारा संसारलाई मोटिभेट गर्दैछिन्। ब्लाइन्ड रकको संस्थापक भएर आज संसारमा घुम्दैछिन् र सबै अपाङ्ग बालबालिकालाई पुनर्स्थापना गर्दैछिन्, एउटा हौसला दिँदैछिन्। जनचेतना कार्यक्रम गरेर, समाजसेवा कार्यक्रम गरेर, धेरै किसिमका काम गरेर उसले एउटा रोल मोडेल बनेकी छिन्। नेपालको लागि मात्र होइन, सारा संसारको लागि एउटा बहुप्रतिभा बनेकी छिन्, एउटा सम्मान पाएकी छिन्, एउटा इज्जत पाएकी छिन्। सृष्टि केसी भन्छन्, "You are the rock star, just believe that you can rock the world." साँच्चै हो, you are rock the world. तपाईँ संसारमा हिरो बन्न चाहनुहुन्छ भने अनुराधा कोइराला जस्तै, पुष्प बस्नेत जस्तै, सृष्टि केसी जस्तै मेहनत गर्नुपर्छ। एउटा सोचलाई ठुलो पार्नुपर्छ, ठुलो सोच, सकारात्मक सोच। समस्या आउँछ, हेर्नुहोस्, हामी बाँचेका छौँ, हामीमा समस्या आउँछ। समस्या त्यसले आउँदैन जो कब्रिस्तानमा दफन भइसकेको छ, जो मरिसक्यो, जो यो संसारमा छैन, त्यसलाई समस्या आउँदैन। तर हामी तपाईँलाई समस्या आउँछ, तर त्यो समस्यासँगै लड्दै अगाडि बढ्दै समाजसेवा गर्नुभयो भने, ठुलो काम गर्नुभयो भने अनि मात्रै तपाईँ हिरो बन्न सक्नुहुन्छ। झमक कुमार घिमिरे एक समयमा जिरो थिइन् र आज हिरो बनेकी छिन्। झमक कुमार घिमिरे प्रसिद्ध साहित्यकार, हात भए पनि हात चल्दैन, खुट्टा भए पनि खुट्टा चल्दैन। खुट्टाका 3 औँलाले गर्दाखेरि उहाँ 12वटा भन्दा बढी रचना गरेकी छिन् र आज संसारका 10 प्रतिभामध्ये एउटा झमक कुमारी घिमिरे प्रतिभावान व्यक्ति छिन्। कसरी ऊ जिरोबाट हिरो बनिन् त? ऊ कहिले स्कुल गएनन्, भाइ बहिनीको पढेको लेखेको हेर्दाखेरि उहाँ सिकिन् र आज साहित्यकार बनिन्। कसरी एउटा नर्मल जिरोबाट हिरो बने त? कति मेहनत गरे होला, कति मान्छेले उसलाई गाली गर्यो, तिमी अपाङ्ग, तिमी पढेर के गर्छौ? उसलाई कति पिसाब लागे पनि उसले कसैले भन्न सक्दैन कि मलाई पिसाब लागेको छ, मलाई टोयलेट लग। उसलाई खाना भोक लागेको पनि कसैले भन्न सक्दैन थियो र कसैले केयर पनि गर्दैन थियो उसलाई, जसले गर्दाखेरि ऊ तर पनि हिम्मत हारिनन्, ऊ मेहनत गरिन्, ऊ आफ्नो मेहनत गर्दै गरिन् र आज एउटा कृति स्थापना गरेर आज सुपर हिरो बनेकी छिन्। मान्छे अपाङ्ग शरीरले हुँदैन, दिमागले हुन्छ। मान्छे अपाङ्ग शरीरले हुँदैन, दिमागले हुन्छ। जो दिमागले नै अपाङ्ग भयो भने ऊ पर्मानेन्ट सधैँको लागि अपाङ्ग भइहाल्छ। आज झमक कुमारी घिमिरे दिमागबाट हिरो बनेकी छिन्, शरीरबाट होइन। शरीरबाट अपाङ्ग भए पनि दिमागबाट हिरो बनेकी छिन् र जो दिमागबाट अपाङ्ग भयो भने नि ऊ अपाङ्ग नभए पनि ऊ अपाङ्ग भइहाल्छ, सधैँको लागि अपाङ्ग हुन्छ। कुनै कुनै मान्छे अस्ति पत्रिकामा हेरे, उसको खुट्टा दिमाग सबै काम गर्दैछ, हात खुट्टा सही सलामत छ, तर पनि ऊ आत्महत्या गर्न खोज्छन्। हेर्नुहोस् त, हामी सिकौँ झमक कुमार घिमिरेबाट। ऊ कहिले पनि आत्महत्या गरिनन्, ऊ कहिले पनि सोच गरेन कि म आत्महत्या गरेर मर्छु। झमक कुमार जस्तै हामी जे चाहन्छौँ त्यो गर्न सक्छौँ। मान्छे नै यस्तो चिज हो, यस्तो प्राणी हो, जो चाहन्छ त्यही गर्न सक्छ।
ऊ चाहन्छ भने हिरो बन्न सक्छ, ऊ चाहन्छ भने जिरो नै बन्न सक्छ। धन्यवाद। म यति भन्दै आफ्नो यो भिडियो यहीँ समाप्त गर्छु। यो मेरो भिजन जुन छ, मेरो जुन मिसन छ, सोच मेरो जुन छ कि हरेक नेपाली एउटा राम्रो सोच लिएर अगाडि बढोस्, एउटा प्रगति गरोस्, एउटा आत्मनिर्भर बनोस्, सोचमा परिवर्तन आओस्, त्यो अभियानमा तपाईँहरूको सहयोग चाहिन्छ, तपाईँको साथ चाहिन्छ, तपाईँको सब्सक्राइब चाहिन्छ। प्लिज सब्सक्राइब गर्नुहोला। धन्यवाद। Thank you. See you again.